हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ।
मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामलाई असफल गर्नको निम्ति सञ्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु।
अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौनधन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु।
जुन मेयर साहबले अहिले जसले हामी श्रमपिताको रूपमा हामी सम्मान गर्छौं, धरान उपमहानगरका मेयर हर्क साम्पाङले प्रमाण सहित मेरो अफिसमा आउनुहोस्, म कारवाही गर्छु भन्दाखेरि जुन 21 गते घटना घट्यो त्यो निन्दनीय छ। त्यसको सवालमा हामीले पहिचानवादी मोर्चाले पनि त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ। आज जनप्रतिनिधिहरूले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिन्छन्, मोटो रकम लिन्छन् भनेर प्रश्न गरिरहँदाखेरि 22 गते के दलका साथीहरूले, पाँच दलका साथीहरूले ती व्यक्तिको नाममा प्रेस विज्ञप्ति जारी गरे जो पत्रकार हुन् भन्छ। भर्खरै हामीले त देखेको बहिनी रञ्जिता धमलाज्यूले, सञ्जिता धमलाले मेयर भनेको जनप्रतिनिधि हो जो कि धराने जनताले जिताएको, जुन कार्यालयमा गएर जुन खालको अभिव्यक्ति दिनुभयो, डन शैलीमा, दादागिरी शैलीमा मैले लाइभ हेरिरहेको थिएँ। त्यसमा हामी निन्दा भर्त्सना गर्न चाहन्छौँ। धराने जनताले जिताएको मेयरले आज यो धरानलाई बनाउनु खोज्दैछ, आज धरानलाई वास्तविक धरान बनाउनु खोज्दैछ, तर उहाँलाई चाहिँ आज हटाउनको लागि, उहाँलाई चाहिँ असफल बनाउनको लागि आज केही दलका साथीहरूले प्रयोग गरेर आज धमलाजी जुन रूपमा प्रस्तुत हुनुभएको छ, उहाँ आफै बोल्नु भएको होइन, त्यो उहाँको पछाडि उचाल्ने व्यक्तिहरू छन्, दलका केही साथीहरू हुनुहुन्छ। हामीले त्यो कुरा थाहा छ। म प्रश्न गर्न चाहन्छु के नागरिकता सिफारिस गर्दा साँच्चै घुस लिएकै हो? धरान 20वटा वार्ड छ, 20वटा वार्डमा 11वटा वार्डमा एमाले जितेको छ, 6वटा वार्डमा काङ्ग्रेसले जितेको छ, 2वटा वार्डमा स्वतन्त्रले जितेको छ, एक ठाउँ 17 वार्डमा माओवादीका साथीहरूले जितेको छ। तर त्यही नागरिकतामा घुस लिन्छ भन्नेकै पक्षमा उहाँले त प्रेस विज्ञप्ति जारी गर्नुभयो। त्यसको अर्थ के हो भन्दाखेरि ती साथीहरूले, ती वार्ड अध्यक्षले जवाब दिनु पर्थ्यो कि उही दलका साथीहरूले चाहिँ प्रेस विज्ञप्ति जारी गरेर के अरे धमलाको पक्षमा चाहिँ उहाँले वकालत गर्नुपर्ने। त्यहीबाट थाहा हुन्छ 20वटा वार्डका अध्यक्षहरूले के घुस लिएकै हो त? नत्र किन बोलेनन्? जनप्रति साथीहरू बोल्नु पर्दैन। म आज मेयरले ल्याउनुहोस् प्रमाण, म कारवाही गर्छु भन्दाखेरि किन प्रमाण ल्याउन सक्नुहुन्न? प्रमाण ल्याउन नसक्ने, ठुला ठुला गफ दिने मेयर भनेको स्थानीय सरकार होइन, सरकार प्रमुख होइन। सरकार प्रमुख अगाडि उहाँले प्रमाण दिनुपर्छ, पर्दैन? अनि दिन नसक्ने अनि ठुल्ठुलो कुरा गरेर हुन्छ? म दलका साथीहरूलाई पनि, केही दलका साथीहरू, म सबै दललाई भन्न, केही दलका साथीहरूले जुन रूपमा प्रेस विज्ञप्ति जारी गर्नुभयो, हर्क साम्पाङ एक्लै छैन साथी हो, सिङ्गो धराने जनता छ, सिङ्गो पहिचानवादी मोर्चाले उहाँको श्रम संस्कृति अभियानलाई हामीले ऐक्यबद्धता र सहयोग गरेर आएका छौँ। त्यसले गर्दाखेरि एक्लै भएको भएर एक्लै जितेको आधार अर्थात् मेयर स्वतन्त्र रूपमा जित्यो भनेर हेप्ने काम नगर्नु होला मित्रहरू। र अर्को कुरा, धरानमा खुल्लम खुल्ला लागु औषध चाहिँ किनबेच हुँदैछ भनेर एउटा प्रश्न गरिएको थियो। हाम्रो प्रशासनका साथीहरू हुनुहुन्छ, प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, म उहाँहरू मार्फत भन्न चाहन्छु, हाम्रो डिएसपी मार्फत यहाँ चल्छ धरान, के लागु औषध बेचबिखन भएकै हो? के लागु औषध चाहिँ के यहाँ चाहिँ प्रहरीले पैसा खाएर घुस खाएर चाहिँ बेच्न दिएको हो? होइन भने पुलिस प्रशासन किन बोल्दैन आज? किन बोल्दैन आज? बोल्नुपर्छ मित्रहरू। धरान पहाडबाट आएर बनेको सहर हो। यहाँ जति पनि छन् सबै पहाडबाट आएर बसेका छन्। अनि पहाडका महिलाहरू विद्यार्थीहरू आएर यौनधन्दा गर्न भन्न मिल्छ? आज सिङ्गो महिलामाथि अपमान भएको छ। आज सिङ्गो विद्यार्थी बहिनीहरूप्रति अपमान भएको छ। यो अपमान हामी सहन सक्दैनौँ मित्रहरू। आज धराने जनता, धराने महिला दिदी बहिनीहरू अब त्यसै सुत्नु हुँदैन। यसका विरुद्ध हामी प्रगतिशील युवाहरू, प्रगतिशील विद्यार्थीहरू, प्रगतिशील युवाहरू मिलेर अब यो देश बनाउनु पर्छ मित्रहरू। आज देशले चुल्लुम्म ऋणमा डुबाएका छन् ती हिजोसम्म सत्ता चलाउँदै गर्ने पार्टीहरूले। आज हेर्नुहोस्, के अरे गिरिबन्धु टी स्टेटको भ्रष्टाचारको काण्ड, तपाईँको शरणार्थी काण्ड, अनि यहाँ सहकारीका काण्डहरू घटना घटिरहेका छन्। त्यसप्रति त ती दलका साथीले प्रेस विज्ञप्ति जारी गर्दैन त, हेरेर बस्नुभएको छ। जुन कारणले आज सत्ता चाहिँ ढाल्ने र बनाउने क्रममा चाहिँ चलिरहेका छन्। यी पार्टीका यी पुराना यी डेट एक्सपायर दलहरूले अब पार्टीहरूले यो अब देश चलाउन सक्दैन मित्रहरू। त्यसले गर्दाखेरि तपाईँ हामी जस्तो प्रगतिशील युवाहरू आज जुन रूपमा यो स्वतन्त्र नागरिक समाजलाई जो यो आज कार्यक्रम आयोजना गर्नुभयो, तपाईँहरू जस्तो सक्षम, तपाईँहरू जस्तो निस्वार्थ भावना बोकेकाहरूले अब हामीले आउने चुनावमा 84मा मेचीदेखि महाकालीसम्म 77 जिल्ला हामीले कब्जा गरेर यी डाइस्पर के अरे पार्टीहरूलाई चाहिँ हामीले हराएर अब हामीले यो सत्ता कब्जा गर्नुपर्छ। सत्ता कब्जा गरिसकेपछि यो देशले कस्तो बनाउने, धरानले कस्तो बनाउने, हामी एक भएर अगाडि बढ्नुपर्छ मित्रहरू। हामी सधैँ जिताइराख्यौँ र देश हारिरह्यो। धरानको अहिले मात्र हाम्रो हर्क साम्पाङज्यूले जित्नुभयो, त्योभन्दा अगाडि त दलकै साथीहरूले जित्नु भएको थियो नि त। धरानमा के गर्नुभयो? धरानमा भएका कार्यालयहरू, सरकारी कार्यालयहरू सार्ने काम गर्नुभयो हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि अब हामीले अहिले देशका यहाँ धरानका युवाहरूलाई, धरानका बेरोजगारहरूलाई रोजगारी दिउँ भनेर नयाँ धराने फ्याक्ट्री खोल्नु खोज्छ, वनले रोकिदिन्छ। अनि यो जुन अहिले क्षेत्रीय वन कार्यालय धरान 3 कुनेमै छ, अनि यहाँ मेयर साहबले त्यस्तो फ्याक्ट्री खोलेर यहाँ युवालाई रोजगार दिनु भन्दाखेरि रोक्छ वनले। तर माथि ताप्लेजुङको मुकुमलुङमा चाहिँ चन्द्र ढकाललाई चाहिँ केबल कार बनाउन दिन्छ फेरि, जहाँ चाहिँ 10-12 हजार राष्ट्रिय फुल लाली गुराँसको रुखहरू ढाल्ने काम गर्दाखेरि त्यो वन कार्यालय के हेरिरहेको छ? यो सरकारले के हेरिरहेको छ? अनि यहाँ हामीले चाहिँ यहाँ धराने के अरे माया धराने साबुन फ्याक्ट्री खोल्छौँ, हामी युवाले रोजगार दिन्छौँ भन्दा रोक्न मिल्छ? धेरै कुराहरू छ साथी हो। त्यसले गर्दाखेरि अब धराने जनताहरू जाग्नुपर्छ। हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ अरबौं खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्नु खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरेको रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा पनि 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यही सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सञ्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो, त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्याओस्, होइन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय।
मेयर हर्क साम्पाङलाई विफल बनाउनको निम्ति, मेयर हर्क साम्पाङको कामलाई असफल गर्नको निम्ति सञ्जिता धमलाले हमला गरेको विषयमा पाँच पार्टीले प्रेस विज्ञप्ति निकालेको छ। म पाँच पार्टीलाई प्रश्न गर्न चाहन्छु, के धरानमा अब तपाईँले राजनीति गर्नुहुन्न? के तपाईँहरूको राजनीति छुट्टिएकै हो त? के तपाईँहरूको चाहिँ हर्क साम्पाङको जनताहरूको निम्ति मात्रै यौन धन्दाको विषयमा दिदीबहिनीहरूलाई चासोको विषय भएको हो त? के हाम्रो चाहिँ यहाँ धरानमा भएको सामाजिक सङ्घ संस्थाहरू, पार्टीका प्रतिनिधिहरू, महिला सञ्जालका दिदीबहिनीहरूलाई के यो चासोको विषय बनेको छैन? मेरो प्रश्न, यदि तपाईँहरूले प्रश्न यदि यो हामीले गरेको कुरो जायज छ भनेदेखि यो सङ्गीता धमलालाई यहाँ आममाथि होइन दण्ड दिनुपर्छ, दण्ड र जरिवाना दिनुपर्छ। आज यस विषयमा दुईटा विषयमा तपाईँहरूले पाँच पार्टीले संरक्षण गरिरहनु भएको छ। आज मेयर हर्क साम्पाङलाई हमला भएको छ भनेदेखि भोलि गएर पाँच पार्टीमाथि पनि हमला हुन्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ। यो कुरा तपाईँहरूले विश्वास गर्नुहोस्। आखिर पत्रकार सङ्गीता धमलालाई अहिलेसम्म प्रहरी प्रशासनले उसलाई हामी छानबिन गर्छौँ, यदि हामी यसरी चाहिँ एउटा कार्यदल गठन गरिएको छ, हामी छानबिन गर्छौँ भनेर हामी फर्किएका थियौँ। कहिले छानबिन हुन्छ त? के यदि गृह मन्त्रालयले हामीलाई चाहिँ घेर्न जानुपर्ने हो कि के गर्नुपर्ने हो? यो पनि हामीहरू प्रश्न छ। यदि आज धरानका 19 नम्बर 20 नम्बर वडा अध्यक्षहरू किन चुप लागेर बस्नु भएको छ? यदि तपाईँहरूले भ्रष्टाचार गर्नुभएको छैन, घुस खानु भएको छैन भनेदेखि सङ्गीता धमलाले उठाएको प्रश्नमा किन कुनै पनि वडा अध्यक्षहरू बोल्नु भएको छैन? मेरो प्रश्न, यदि म पत्रकार हो भनेर चाहिँ त्यो हरकत देखाउँछ, त्यो हरकत देखाउने पत्रकारलाई पत्रकार महासङ्घले किन कारवाही गर्दैन? यो पनि मेरो प्रश्न छ। त्यति मात्र होइन, म तपाईँहरूलाई चाहिँ मैले उनले लेखेको कुराहरू मैले लेखेर लेखेको छु। यो कुरा हामीले सुनाउनु पर्छ र खाडीमा बस्ने मात्र होइन, विदेशमा बस्ने सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरा सुन्नु एकदमै जायज छ। उसको हरकत कति छ? यदि यो उसको हरकत होइन, उसले आज प्रहरी प्रशासनले साथ दिएको छ, पाँच पार्टीले साथ दिएको कारणले गर्दाखेरि ऊ यहाँ छ। अघि मात्रै मैले लाइभमा हेरेको, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो, ऊ लाइभ गरेर बसिरहेको थियो। जुन चाहिँ रङबासो रुममा चाहिँ आज ओपनिङमा चाहिँ ऊ के अरे लाइभ गरेर बसिरहेको थियो। यदि चाहिँ उसलाई चाहिँ किन समातिँदैन? के धरानको दिदीबहिनीहरूलाई चाहिँ मेयरलाई हर्क साम्पाङलाई साथ दिँदैन चाहिँ कि के यो चाहिँ उसले उठाएको प्रश्न होइन? या यदि हामीले त उसले उठाएको विषयमा हामीले त यो कुरा राखेको छौँ, यो कुरा चाहिँ सुन्नु होला तपाईँहरूले। होसियार, यदि तपाईँहरूले अब धरानमा अन्यायमा परेको चाहे चाहिँ मेयर होस्, चाहे उपमेयर होस्, चाहे कुनै सङ्घ संस्था होस्, चाहे ड्राइभर किन नहोस्, चाहे चाहिँ कि एउटा गरिब व्यक्ति किन नहोस्, यसको लडाइँको निम्ति अब तपाईँ हामीहरू चाहिँ कि मेयरलाई ढुङ्गा बोक्नु मात्रै सघाउनु होइन, ढुङ्गा रोप्नु मात्रै जाने होइन, पाइप मात्रै तान्ने जाने होइन। अब हरेक कुरामा चाहिँ हामी एक हुनु एकदम जरुर छ। यो मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई आवश्यक छ। आज यो दुईटा विषयमा यौन धन्दा र नागरिकता प्रकरणको विषयमा पार्टीहरूले किन उठाउँदैन? यदि आफ्नै पार्टीको भने पनि किन उसले चाहिँ आजसम्म छानबिन गरिँदैन? यो कुरा चाहिँ हामीले अब हामी चुप लागेर बस्नु हुँदैन। हामी ढुङ्गा बोक्ने खोलामा चाहिँ पाइप तान्ने र डाँडा पाखामा बिरुवा रोप्नुको साथसाथै त्यो जनलहर चाहिँ आइतबारको दिनमा चाहिँ यो गामीचोक हामीले पुरै गर्नुपर्छ। यदि यहाँ हुँदैन भनेदेखि यदि आइतबारसम्म पनि छानबिन गरिँदैन र कुनै पनि सङ्गीता धमलालाई कारवाही हुँदैन भनेदेखि अब हामी कसरी जाने हो? यो कुरोमा पनि हामीले सोच्न बाध्य भएका छौँ। यसको बारेमा पनि आज हाम्रो अघि हाम्रो जनता लावती भाइले धेरै कुराहरू राखिसक्नु भएको छ र अरू वक्ताले धेरै कुरा राख्नु भएको छ। हामी चाहिँ फेसबुकमा मात्रै भुक्ने होइन, हामी चाहिँ ग्रुपमा मात्रै हामी चाहिँ भुक्ने होइन, हामी एक हुन एकदम जरुर छ। यदि हामी सबैजना साथ दियौँ भनेदेखि सङ्गीता धमलालाई धरानदेखि पाखा लाउने तपाईँ हाम्रो हात हो। हेर्नुहोस्, आज ऊ पनि त धरानमा जन्मिएकी होइनन् नि, ऊ पनि पहाडबाट आएको। उसको कथा मलाई थाहा छ, तपाईँलाई थाहा छैन, तर कसैको कथा व्याथामाथि सार्वजनिक ठाउँमा उसले बेइज्जत गरौँ भन्दैमा म बेइज्जत गर्न चाहन्दिनँ। मेरो पनि इज्जत छ। म पनि एउटा भोजपुरबाट आएर मैले पनि स्थापित भएको एक महिला हो। मैले त उसलाई त धेरै तपाईँले चिन्नु भएको थिएन, ऊ यस्तो अब्बल नारी थियो। एउटा सहकारीमा वक्तृत्व गरेको कला प्रतियोगितामा सुनसरी जिल्लाभरिकोमा वक्ताहरूमा ऊ फर्स्ट भएको थियो। म यति गौरवान्वित भएको थिएँ यो केटीले केही गर्छ होला भनेर होइन, तर आज उसले यो हरकत देखायो होइन। मेयर हर्क साम्पाङले के के काण्ड गरेको छ भन्ने कुरो उसको फेसबुकमा तपाईँले देख्न सक्नुहुनेछ। यदि उसले चाहिँ नियोजित ढङ्गले यो फसाउनको निम्ति उसले गरेको छ भन्ने कुरो तपाईँहरूले यो कुरा हामीले जान्न सक्नुहुन्छ। ऊ पनि त ओखलढुङ्गा पत्तनी 2 को बाटै धरान 14 चण्डेश्वरी मार्गमा बसेको सङ्गीता धमला, उसले एउटा आरामसँगले यस्तो मजाले बोलेको छ। यो म तपाईँहरूलाई चाहिँ थोरै समय मागेर भए पनि म बताउन चाहन्छु। हिजो ड्राइभर गर्ने मान्छे, हिजो टेम्पो चलाउने मान्छे, हिजो खाडीमा बस्ने मान्छे, हिजो एउटा झोला बोकेर हिँड्ने मान्छेले राजनीति गर्न पाउनु? यदि उनले झोला बोकेर नहिँडेको थियो भने एउटा टेम्पो, एउटा टेम्पो र एउटा साइकलमा चोक चोकमा हस्पिटलको गल्ली गल्लीमा त्यहाँ साइकलले चाहिँ यसरी निडरका साथमा एक्लो भाषण गरेर हिँडेको थिएन भनेदेखि त्यो टेम्पो ड्राइभरले कसले चिन्थ्यो त? हो त्यो टेम्पो ड्राइभर, त्यो रिक्सा चालक, उसको हम्बरे साइकल थियो, हम्बरे साइकलमा एक्लै बोलेको देखेर धरानमा यसले केही गर्छ भनेर पार्टीका व्यक्तिहरूले पनि भोट दिएर जिताएको होइन। के स्वतन्त्र के हो भन्ने कुरो तपाईँ हामीलाई थाहा थियो त? थिएन। हामीले सबै पार्टीलाई जिताएकै हो नि त, होइन? मैले पनि 2054 सालमा स्थानीय निर्वाचनको म पनि महिला सदस्य हो, अनि मैले पनि यो ठाउँमा राजनीति गरेको छु। राजनीति गर्दाखेरि कस्तो हुन्छ भने त्यो कथा मैले पनि भोगेको छु। के अब हामीले समाजसेवा गर्नेहरूको चाहिँ यो दुईजनाको विषय दुईटा विषयमा नबोलेर समाजसेवा सकिएको हो? के राजनीति गर्ने पार्टीहरूको राजनीति गर्ने थलो सकिएको हो? के अब चाहिँ 84मा कुन मुख लिएर आउनुहुन्छ? त्यसले गर्दाखेरि कसको रेमिट्यान्सले चाहिँ आज देश धामेको छ? अन्तर्राष्ट्रिय स्तरमा हाम्रो धरानको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ कि हामी मलाई चिन्नेहरूले चाहिँ किन तपाईँ बोल्नुहुन्न भनेर भनिराख्नु भएको छ। हामीले बोल्नुभन्दा देश विदेशबाट चाहिँ उसको हरकतको बारेमा लेखिएको छ, उसको हरकतको बारेमा बोलिएको छ, र सबैले हामी मूल्याङ्कन गर्न सकिन्छ। त्यसले गर्दाखेरि आजको यो हाम्रो जमातमा र सहभागी हुन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मैले भने जस्तै अब हामी चाहिँ श्रमदानबाट चिनिएको सहरलाई विफल बनाउन खोजिएको छ। मेयर हर्क साम्पाङलाई कुनै पनि कामबाट चाहिँ उसलाई चाहिँ जसरी हुन्छ पाखा लगाउने कामको निम्ति सङ्गीता धमलालाई काख लिएको छ र कठिनले तपाईँहरूलाई चाहिँ काख चेप्नुहुन्छ। हामीले त्यो हरकत हेर्न बाँकी छ। त्यसले गर्दाखेरि अब हामी एकजुट हुनैपर्छ। स्वतन्त्र नागरिक समाज हो, हामी तर अन्यायको विरुद्धमा हामी सबैजना एक हुनु जरुर छ भन्दै यो आजको आयोजना गर्नुभएकोमा धेरै धन्यवाद। साथसाथै मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय धरान।
खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो। अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीले नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टोल टोल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले यो धरानमा नै नचाहिँदो किसिममा आएर गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भन्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नको लागि म यस स्टेजबाट हार्दिक अनुरोध चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइराख्नु भएको जुन भिडियोहरू छ त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खै प्रमाण पुगेको? प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्र चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ।
तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हो। तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे त होइन, बुझो गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यदि हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। त्यो साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना 4-5 जना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर सही गरेको, कुनै पनि ठुलो कुरो होइन भन्न चाहन्छु। किनभने म त भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो कस्तो भनेर। म पनि दलको झोले हो, के भन्नु के भन्ने कुरो, तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी हो। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सबल हो। त्यस कारणले आम अटो व्यवसाय साथीहरू, सफारीका साथीहरू, अनि जति चेला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिबीमा हर्क साम्पाङ्, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ् जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि हामी गर्व गर्नुपर्ने चाहन्छ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो पढेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पाक्दैछ नभाज्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझ्दैछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ् भन्न चाहन्छु म। त्यस कारणले म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द बोले दुई शब्द मैले यहाँ राखेँ भन्न चाहन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु र आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु है साथीहरू, झोला बोकेर के हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्तले गएर त्यहाँ ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ, बिचरा के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको जुन के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्न पाउँदैन। अब भनेको निर्वाचन भनेको प्रत्यक्ष प्रणाली हुनुपर्छ, जसमा गरिबको छोराहरू उठ्न पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमा राख्दै अब हामी सबैजना धरानीहरू कसैको कुरा सुन्ने छैनौँ, एकजुट भएर यो धरानलाई एउटा समृद्ध धरान बनाउनेछौँ र विश्वमा अझ चर्चित बनाउन जानेछौँ भन्दै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय धरान, जय नारी, जय मजदुर, जय अटो, जय सफारी, जय बस, जय ट्याक्सी। धन्यवाद।
आदरणीय हाम्रा धरानमा रहनुहुने धरानका वासी चिन्तक मित्रहरू र धरान स्वतन्त्र नागरिक समाजकामा रहनुहुने सबै चिन्तक मित्रहरू र मैले सम्बोधन गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा धरानका सर्वप्रथम एक नम्बर हर्कराज साम्पाङको जय हो। र दोस्रो कुरो राख्न चाहन्छु, जो अहिले विकृति विसङ्गतिको बारेमा पाँच दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ, तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा कसम होला, तपाईँहरूले आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिजीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ धरानवासीहरूलाई मेरो पहिलो प्रथम त हृदयङ्गत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्। अब यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहेब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङले कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हाइकमबाजी होइन। धरतीमा आएका छन्, तिमीहरूको दाल गल्नेवाला छैन। छौ त्यति जाने तिमीहरू हिम्मत होला भने फिल्ममा उत्र। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहेबले चाहिँ नि हाम्रा केन्द्रीय चाहिँ नि हाम्रो चाहिँ नि उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिडिओ तपाईँ सावधानी होसियारी बस्नुहोस्। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो चाहिँ नि अभिव्यक्तिका पात्राहरू छन् ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के खोज्नु? अनि तपाईँहरू पाँच पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फैलाउने, प्लिज तपाईँहरू फिल्डमा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यहाँ धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसकेपछि यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी हो, मेलको त्यसमा जरिमाना कति हो? यति राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भाँडीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलीकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ जुन छ नि यो भरौटे उखौटे लुगाउटे, यस्तोलाई चाहिँ नि फिल्ममा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ नि 2006 सालदेखि 2081 79को अन्तरालमा छेदुध पारिसकेको छ, एउटा किराँतीको छोरो आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्कराजलाई? हर्क राज साम्पाङले के खाइदियो त तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँ हामी भन्नु सक्दैनौँ भने के हामी बस्छौँ? तराजुमा जसरी चाहिँ नि तौलाइमा ठगिन्छ नि त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो, चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिडिओ साहेब, मैले सुनेको छु सिडिओ साहेब ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनतालाई कुन ठाउँमा लाँदैछ? के काँडामा लाँदैछ कि गहिरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि? सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिडिओ? तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गरेर सत्य तथ्य गर्ने, दुधको दुध पानी पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो त्यो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्र पठाउनु भएको छ नि, यी पात्र हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई सुद्ध ल्याएर, तपाईँको स्वास्नीलाई सुद्ध ल्याएर के अलिकति बुझ्ने कि नबुझ्ने? त्यो धरानमा यही किराँतीहरू मात्रै छन्। मैले सुन्ने गरेको छु यहाँ काठमाडौँका मिडियाहरूले, ए धरान एक नम्बर क्षेत्र त किराँतीहरूको, तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन्। सयौँ थुङ्गा फुल फुल्ने भन्ने, सयौँ थुङ्गा चाहिँ फुल माला गाँसेर लाउने भन्ने, यही हो तरिका। खेत दुई छत पार्ने, कहाँ अरे मोर्चा, कहाँ अरे बाहुन, कहाँ अरे नेवार, कहाँ अरे को हो यो छुट्याउने? तिमीहरू जस्ता गद्दारी होइन। र पाँच दललाई यो चुनौती, यो गोविन्दको सोध्नु। मैले अघि भनिसकेँ, म एक्लै आउँछु। धरतीमा आकाश तिमीहरूसँग डराएर हिँड्दैन। तर अब तिमीहरूलाई नि यदि सही सलामत यदि गएन भने तिमीहरूको जे भन्यो त्यही सही। खुकुरी भने खुकुरीको जवाब, डन्ठी डन्ठीको जवाब, सवाल सवालको जवाब, राजनीति राजनीतिको जवाब। यदि होइन भने तुरन्त तपाईँहरूले हर्कराज साम्पाङसँग जुन चाहिँ अभिव्यक्ति त्यो जुन अन्य अत्याचारको यसरी प्रचार गर्नु के हो राम्रो हो? सोच्नु तपाईँहरू अझै हृदयमा मननन गर्नु। तपाईँको मैले अघि भने अझै पनि भन्छु, छोरी छन् मेरो, बुढी छन्, उनीहरूले नि त्यही सिक्लान्। मेरो पनि विद्यार्थी छोरीहरू भतिजीहरू पढ्नु जान्छन्, उनीहरूलाई पनि यो लान्छन् लान्छन् मात्रै न लागिसक्यो। के चाहिँ नि तपाईँहरू चाहिँ ठुल्ठुलो हेरेर अहिले उठाएर तपाईँहरूको पात्र पठाउनुहुन्छ, घन्टा पठाउनुहुन्छ पात्र, उनीहरू अब भइसक्यो। अब त्यो भएकोलाई तपाईँहरू 5 जना को पार्टी त के 10 जना होस्, तपाईँ तुरन्त मिलाउनु पर्यो। यदि मिलाइएन भने सुन्नुहोस्, मलाई चिनिराख्नुहोस्, घर घर गएर पाप पछाडेको छ तपाईँलाई सियो खोजे जस्तो गरेर हामी खोज्नेछौँ, हामी छोड्ने छैनौँ। र सिधो साथ तपाईँ सही तरिकाले चाहिँ तपाईँको कुर्सी सम्हाल्नुपर्छ भने सही मुताबिकले इमान्दारी साथ सम्हाल्नुहोस्। कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ, खबरदार नमिसाउनु होला। र सेतोलाई कालो र कालोलाई सेतो यो नगरौँ। तपाईँ हामी कुनै अजम्बरी भने तपाईँ हामी मरेर जानेछौँ। र तपाईँ हामी गाउँ समाज देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएको हो भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी खेलेर रन्डी बेस्या बनाएर यौन धन्दा भनेर यस्तो विकृति विसङ्गति नगर्छ। हरामी हो। अरू 5 दलको हरामीलाई म यो भन्न चाहन्छु के हर्कराज साम्पाङलाई तिमीहरू खान्छौ। 20वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि, जसरी तपाईँ जुन पाकसाल चेस खेल्नुहुन्छ नि, यो बुढोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसकेको। तपाईँहरू त नाथे एउटा मुला वार्डको चाहिँ नि अध्यक्ष हुँ भन्दा काना के पायो? अध्यक्ष पनि सही सलामियतमा इमान्दारीमा हुन्न। के भएको यो? के खाइदिएछ तिमीहरूको बाउको? के खाइदिएछ हर्कले? यदि हर्कलाई तसनस गर्न आँटेको होइन, छोएर मात्रै के सबल पनि छुन सक्दैन। अब हर्क साम्पाङलाई माथि पठाउने भनेको थियौँ, तर अबको 5 वर्ष पनि यहीँ राख्छौँ र तिमीहरूको जरादेखि, तिमीहरूलाई जरादेखि उखालेर फाल्ने हामी स्वतन्त्र नागरिक समाजमा पुरै अल हाम्रो धरानका वासीहरू लागि पर्नुपर्ने हुन्छ। यहाँहरूलाई म मेरो रिक्वेस्ट छ, तपाईँहरू चाहिँ सानो मन छोटो मन नगर्नु होला। तपाईँ हाम्रो छोरा नाति पलातीहरू छन्, यिनीहरूले के गर्नु आँटिरहेछन् त भने तपाईँहरूले नि मनन गर्नु। यति बिजनेस गर्ने त्यो दोकानदारी हुन्छ, जसरी दुई चार पैसामा ठगे ढाँटे जसरी यो नसोध्नुहोस्। तपाईँ हामी मरेर गए ती छोराछोरीले गरी खाने उनीहरूले प्रगति विकासको दिनुहुने गर्नुपर्छ भनेर यहाँहरू समक्ष कुरो राख्दै र अर्को कुरो म सिडिओ साहबलाई पनि भन्छु र एक नम्बरको प्रदेशका प्रमुखलाई पनि भन्न चाहन्छु र अहिले नयाँ आउने प्रधानमन्त्रीहरूलाई पनि भन्न चाहन्छु र गृहमन्त्रीलाई छिटो छरितो यहाँहरू आएर यसलाई सुल्झाउने काम गरौँ, बल्झाउने काम नगरौँ। जब सुल्झाउने काम थियो 2-3 दिनमा आएको थियो भने सुल्झिन्थ्यो, तर अब उहाँहरूलाई चाहिँ कुकुरले हड्डी छोड्ला। अब तपाईँ हामी शुद्ध लागेर उहाँलाई जेल पनि नेल पनि र उहाँको जरिमाना नै हुनुपर्छ। किन भन्दा यो हाम्रो नेपाल अधिराज्य मात्रै नभएर अल विश्वमा उहाँले फिजाइसकेको छ। के हो राम्रो कुरो? तपाईँहरू के यौन धन्दा गरेर खान्छ? तपाईँको छोरी पनि पर्छ, तपाईँको छोरी पनि यौन धन्दा, तपाईँको बुढी पनि यौन धन्दा, के हो पारा? यस्तो हुँदा हुँदै हाम्रा प्रशासनहरू त कुटेको जस्तो गर, म रोएको जस्तो, के हो पारा? हाम्रो त आँखै छैन, हाम्रो त हामी त मान्छे नै होइन, भातै खाँदैन, घाँस खाने जस्तो गर्छ नि, मूर्ख हो र तपाईँहरू मूर्ख। यो भन्दै।
आजको हाम्रो अन्तिम वक्ता हुनुहुन्छ युवा तथा समाजसेवी अनि 75 सालको प्रदेश सभाको क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेद्वार हाम्रो समीर तामाङजीलाई आफ्नो कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दै म पनि आजको सञ्चालक पूर्व राष्ट्रिय खेलाडी पूर्व नेता ज्ञानेन्द्र अफसरज्यूमा बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक प्रकाश सरलाई। र आजको यस राष्ट्रिय सुरक्षासँग सरोकारको विषयसँग विशेष गरेर हाम्रो सम्बन्धित निकायको लापरवाही र खेलवाडप्रति व्यापक भण्डाफोर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आम धरानी सचेत नागरिक र हाम्रा दिदीबहिनीहरू र व्यवसायी पत्रकार साथीहरू सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद र नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र अलिकति तपाईँहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। मैले अलिकति तपाईँहरूको ध्यान अलिकति केन्द्रित गरेर म सम्पूर्ण मिडिया मार्फत र सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने, अलिक फरक तरिकाले मैले तपाईँहरूलाई के भन्न चाहेको छु भने, धरान एउटा यस्तो एउटा सहर जहाँ चाहिँ यो पूर्वकै अत्यन्तै सुन्दर नगरी र पूर्वकै सबैभन्दा पुरानो नगरीबाट एउटा बुलन्द आवाजलाई हामीले स्थापित गरिसके पश्चात यहाँ भएका भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्धमा जब खरो रूपमा उभिसकेपछि धरानमा अनेक अनेक खालका यहाँनिर चाहिँ काण्डहरू गर्न खोजिरहेका छन्। विगतदेखि नै तपाईँहरूलाई थाहा छ, विभिन्न काण्डहरू गरिरहँदाखेरि यहाँ धरानका नेतृत्व लिइरहनुभएका धरानका मेयर हर्क साम्पाङज्यू जो चाहिँ आउने दिनमा यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ राजनेताको रूपमा उदयमान हुने सङ्केत देखिसकेपछि अब नेपालका सम्पूर्ण पार्टीहरू, दलहरू पूर्ण रूपमा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ यहाँनिर लागिरहेको म तपाईँहरूलाई सहरको जानकारी गराउन चाहन्छु। र यो योजना किन गरिरहेको छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि अब आउने दिनहरूमा हामीले पूर्ण रूपमा हेरिरहेका छौँ, देश विदेश नेपाल अधिराज्यभरि नै हामी हिँडिरहेका छौँ, गइरहेका छौँ, म आफू पनि स्वयं गइरहेको छु। यद्यपि यो देशमा जुन भ्रष्टाचार, बेथिति, विसङ्गति भए, अन्य अत्याचार सहिरहनु पर्ने जुन बाध्यतात्मक स्थिति भयो, त्यसको अन्त्यका लागि अब भने धरानबाट चाहिँ एउटा शक्तिको रूपमा उठाइरहेका धरानका मेयर हर्क साम्पाङज्यूलाई यदि हामीले रोक्न सकेनौँ भने, यदि उनलाई हामीले फसाउन सकेनौँ भने, हुँदासम्म चाहिँ उनको पद पनि हामी च्युत गर्न सकेनौँ भने चाहिँ आउने 84मा हामीलाई ठुलो झट्का मात्रै होइन, हाम्रो हरेक हामी कमाइ खाएका हाम्रा धन्दाहरू सबै बन्द हुने अवस्था पुग्ने भएको कारणले गर्दाखेरि अब जुन तपाईँहरूले अहिले धेरै चर्चा गर्नुभयो, ती पात्र भनेको एउटा माछाको बल्छीमा लागेको चारो मात्रै हो। त्यो चारो बोक्ने, चारो बोक्ने, त्यो बल्छी फ्याँक्ने मान्छे ब्याकमा अर्कै छ। म तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु। अब ती व्यक्तिले के गर्न खोजिरहेको छ, तिनीहरूको डिजाइन के छ, चरणबद्ध रूपमा उहाँहरूको चाहिँ विशेष गरेर उहाँहरूको प्लानिङ के छ त भन्दाखेरि आउने दिनमा कसरी हुन्छ कसरी हुन्छ यो शक्तिलाई रोक्ने हो र यो देशलाई सधैँभरि गरिब राख्ने, सधैँभरि अर्काको देशमा चाहिँ हामीलाई तपाईँको नोकर धन्दा गरिरहनु पर्ने, अर्काको गुलाम गरिरहनु पर्ने र आफ्नै ठाउँमा पनि हामी त्यही गर्छौँ भन्दाखेरि गर्न नपाउने स्थितिको लागि एउटा सानो चारो त्यो पनि तपाईँले बुझ्नुहुन्छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरू खाडो मुलुकमा गएर आज उहाँहरू काम कारवाही गरेर काम नोकरी गर्दाखेरि आज उहाँहरूको एउटा अपमान गर्ने, हाम्रो अटो चालक, हाम्रो ड्राइभर दाजुभाइहरूलाई कसरी उहाँहरूले तपाईँको चाहिँ यहाँ आफूहरूको व्यवसाय गरिराख्दाखेरि उहाँहरूलाई तपाईँको निचभन्दा निच शब्द प्रयोग गरेर उहाँहरूको मान मर्यादामा आँच पुर्याउनु पनि यो कुराको सङ्केत म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, विशेष गरेर यहाँ तपाईँहरूलाई थाहा छ, हाम्रो धरानमा हरेक कुराहरूको पारदर्शिता आज अन्धकारमा बस्नेहरूलाई मन परेको छैन। हेर्नुहोस्, हिजोको समयमा धरानी जनताले पूर्ण रूपमा अन्धकारमा राखेका थिए, तर एउटा ज्योतिको रूपमा, एउटा बत्तीको रूपमा जब उहाँ बल्नुभयो, सबै ती भ्रष्टहरू, दलालहरूको काला करतुतहरू देख्न थालिसकेपछि त्यो थपथपाएको तीरको एउटा चाहिँ आवाज हो र त्यो चिजलाई चाहिँ आज उहाँहरू फेरि पनि ती बलेका बत्तीले निभाउनका लागि उहाँहरू लागि परिरहनु भएको छ। र यहाँ हामीले देखिरहेका छौँ 20वटा वडा अध्यक्षहरूलाई धरानका मेयर हर्क साम्पाङजीले त नागरिकताको लागि त सिफारिस त गर्नुहुन्न, गर्नुहुन्छ त? गर्ने को हो त यहाँनिर सिफारिस गर्ने? तर उहाँहरूले आज हामीले लागेको सङ्गीन आरोप हामी खण्डन गर्छौँ भनेर पत्रकार सम्मेलन गरेर उहाँहरूले जानकारी गराउनु पर्ने ठाउँमा अब उल्टा उहाँहरूले ती आरोप लगाएका कुरामा उहाँहरूले के गर्नुभयो, सही छाप गर्नुभयो, हामी गर्दछौँ भन्ने खालको प्रमाण दिइरहेका छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्न आवश्यक छ कि यो भ्रष्टाचार बेफिसीको विरुद्धको सबैभन्दा ठुलो र सबैभन्दा कडा यो हामीले अवस्थामा हामीले अहिले पुगिरहेका छौँ। र तपाईँहरू एक एकजना घरबाट हामी उठ्नुपर्छ। धरानमा भएको भ्रष्टाचार बेफिसीको विरुद्धमा तपाईँहरू हाम्रो आवाज बुलन्द पारेनौँ भने यी भ्रष्ट दलालहरूले फेरि पनि हामीलाई शासन गर्नेछ र यो शासन नहोस् भन्ने खातिर तपाईँ हामी असल मान्छेहरू पनि आज चाहिँ चोक चोकमा, हरेक सामाजिक सञ्जालमा, हरेक मिडियामा हामीले आफ्नो आवाजलाई बुलन्द पार्न आवश्यक छ। छ कि छैन? र यसरी हामी आवाज बुलन्द पारिरहँदाखेरि आउने दिनमा ती व्यक्तिहरूलाई आज हामीले तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो दिदीबहिनीहरू सबैजनाले सामाजिक रूपमा जो व्यक्तिलाई कारवाही गर्नुपर्छ, जुन व्यक्तिलाई आज न्याय गर्नुपर्छ, उहाँहरूलाई तपाईँहरूले गर्नुभएको छ मलाई जहाँसम्म लाग्छ। किनभने अब आइन्दा यो समाजमा शिर छाडा पारेर हिँड्ने स्थिति छैन ती व्यक्तिको, जसले आज हाम्रो चेलीबेटीहरूलाई यो लालछना लगाइरहेको छ, हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा ठुलो कारवाही, सबैभन्दा ठुलो न्याय भनेको कतिखेर पाइन्छ भन्दाखेरि सामाजिक रूपमा, राजनीतिक रूपमा यसलाई जब हामीले नाङ्गे झर पारिन्छ त्योभन्दा ठुलो न्याय अरू केही पनि हुन। त्यस कारणले गर्दाखेरि पनि आज म आज तपाईँलाई स्मरण गराउन चाहन्छु, जब धरानका मेयर हर्क साम्पाङज्यूलाई हामीले भनिरहेका हुन्थ्यौँ कि चोक चोकमा गल्ली गल्लीमा गएर हामीले भोट मागिरहँदा एउटा मेयरले जितेर कसरी तपाईँले भ्रष्टाचारी टहलाउनुहुन्छ, कसरी भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुभएको थियो, जब यस्ता भ्रष्ट दलालहरूलाई म पहिलो नम्बरमा सामाजिक रूपमा मिडिया कहाँ ल्याएर चाहिँ व्यङ्ग्याउँछु भन्नुभएको थियो। यो कुरा हो कि होइन? त्यही मुताबिक आज कसैले भन्दैछ कि मसँग प्रमाण छ तर यो प्रमाण म दिन्न भन्दैछु, हो कि होइन? कारण के छ त भन्दाखेरि ती भ्रष्टहरूकै आज चाहिँ पक्षमा लागेर लागेर भ्रष्टाचारीहरूले नै संरक्षण गरिरहेको अवस्था देखिरहेको छु। र त्यो सामाजिक राजनीतिक रूपमा ती व्यक्तिहरूलाई आज हामीले बचाउनको लागि पनि आज धरान एउटा चाहिँ नेपाल अधिराज्यभरिका 753 पालिकाको एउटा खुल्ला किताब भएको छ, हो कि होइन? आज यो खुल्ला किताबलाई बन्द गरिनुपर्छ र यो खुल्ला किताबलाई यदि हामीले बन्द गरेनौँ भने आउने 84मा हरेक पालिकामा आज मेयर हर्क साम्पाङ अर्को हर्क साम्पाङको उदय हुन्छ। त्यस कारणले गर्दाखेरि ती व्यक्तिलाई रोक्नुपर्छ भनेर चाहिँ आज यो भित्रको यो एउटा चाहिँ प्लानबद्ध, एउटा योजनाबद्ध एउटा चाहिँ यो कार्य भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, अब तपाईँ हामीले के गर्ने अलिकति म तपाईँलाई बताउन चाहन्छु। अब हामीले हरेक हामी सचेत नागरिकहरूले, हामी हरेक यो चाहिँ देशप्रेमी नागरिकले देशमा विदेशमा सम्पूर्ण ठाउँमा रहेर हामीले के भन्न आवश्यक छ र के गर्न आवश्यक छ भने अब हाम्रो माझमा है सबैजनासँग नागरिक पत्रकारिता छ। तपाईँहरूको सबैको हातमा मोबाइल छ कि छैन? हो, अब हिजोको समयमा कुनै बेलामा हेर्नुहोस् त, एउटा ठाउँमा कार्यक्रम लाइभ गर्नु पर्यो भने पुरा एउटा गाडीमा बोकेर गाडीमा लिएर आएर लाइभ गर्नु पर्थ्यो। तर आज तपाईँले एक क्लिक भरमा तपाईँले आज संसारभरि आज चाहिँ आम नागरिकलाई सपोर्ट गरिराख्नु हो कि होइन? हो, यसरी नै हामीले अब ती भ्रष्ट दलालहरूलाई हामीले एक एकको चाहिँ भण्डाफोर गर्न आवश्यक छ। र यसरी नै हामीले आउने दिनमा यो हाम्रो देश, यो हाम्रो आँखाले देख्न सक्ने समृद्धि र विकासको उच्चतम शिखरमा पुगेको हामीले हेर्न चाहन्छ भने चाहिँ तपाईँ हामी सबैजना एक हुनुपर्छ, हो कि होइन? र मैले यति भन्दै आज धेरै कुराहरू छ र अब हाम्रो यहाँ केही समय पश्चात हाम्रो चाहिँ धरानका नगर प्रमुख पनि आउनुहुन्छ सरसफाइको अभियानको लागि। र तपाईँहरू सबैजना जतिजना हुनुहुन्छ बसेर रहेर चाहिँ यहाँनिर विशेष गरेर यो कार्यक्रममा पनि समावेश भइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै भ्रष्टाचार बेफिसीको विरुद्धमा हाम्रो बुलन्द आवाजले अगाडि बढाउँदै हामी रहनुपर्छ भन्ने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय धरान, जय नेपाल।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर।